सर हेर्दा चिटिक्क परेकी 20-22 वर्षकी युवती अहिले निकै चर्चामा। कारण उनी महिला नभई पुरुष हुन्। कुनै पनि एङ्गलबाट उनी केटा जस्तो देखिन्नन्, तर उनी केटा नै हुन्। यो हामीले सुनिरहेको LGBTIQ story होइन। उनलाई जबरजस्ती थाहै नदिई बेहोस गरेर लिङ्ग परिवर्तन गरियो। केटा मान्छेलाई केटी बनाइयो।
ढोका खोल्दाखेरि तिनीहरूले समातेर लगे। 3 जना केटा थिए, 2 जना किन्नरहरू थिए। अनि बेहोस भएपछि यस्तो गरेपछि मैले आफूलाई धेरै चेन्ज भएको पाएँ। चेन्ज हुँदाखेरि तलतिर पट्टी लागेको थियो अनि मूत्रनली लागेको थियो त्यहाँ।
आफ्नो स्वइच्छाले स्वविवेकले लिङ्ग परिवर्तन गर्न कानुनले दिएको छ, तर यो सब उनको कन्सेन्ट बिना नै भयो। लिङ्ग काटिएको 2 वर्ष भइसक्यो। 2 वर्षपछि बल्ल इन्डियाबाट भागेर उनी नेपाल आउन सफल भइन् न्याय माग्न।
हात जोडेर बिन्ती छ कि सबैसँग मलाई सपोर्ट गरिदिनु होला। मैले जिन्दगी जिउन सफल हुँ हजुरहरूको एउटा सानो सपोर्टले चाहिँ।
4 वर्ष अगाडि सुरेन्द्र अहिले प्रिया बनेकी छिन्। कञ्चनपुर जिल्लाको यो अनौठो केस हो। सुरेन्द्र सिंह माल 2072 सालमा 12 को परीक्षा सकेर भारत छिरे कमाउनका लागि। उनी जम्मूमा एउटा गेस्ट हाउसमा काम गर्दथे। त्यहाँ एउटा नेपाली तेस्रो लिङ्गी आइरहन्थिन्। उसलाई कति कमाउँछस्, यति पैसाले के हुन्छ, हामीसँग काम गर्न हिँड, हामी तँलाई बढी पैसा दिन्छौँ, यावत प्रलोभन देखाइरहन्थे। बिचरा सुरेन्द्र कामै गर्न त गएका, पैसा कमाउनका लागि त गएका, पैसाको प्रलोभनमा कसरी नफसुन्। त्यसपछि उनी गए उक्त तेस्रो लिङ्गीको घरमा काम गर्नका लागि।
गेस्ट हाउसमा काम गर्दाखेरि त्यहाँ एउटा नेपाली किन्नर आउँछ, घुलमिल भएर तिमी यहाँ कति तनखा खान्छौ भनेर भन्छ। मैले भने यति यति खान्छु, योभन्दा डबल तँलाई मेरो घरमा दिन्छु, तिमी मेरो घरमा जाने हो भनेर भन्छ।
यो नै उनको जीवनको ठुलो गल्ती भयो। तर उनलाई कहाँ थाहा थियो र त्यो समय यस पश्चात उनको जीवन नै परिवर्तन हुँदैछ भनेर। उक्त तेस्रो लिङ्गीको घरमा खासै काम थिएन रे। यसो बेलुका भाँडा माझ्न लगाउँथे, बस त्यति। तर रहँदा बस्दा अलि समयपछि सुरेन्द्रलाई तेस्रो लिङ्गी बन भनेर धम्काउन थाले। उनी डराए। त्यसपश्चात इन्डियामै भएका आफ्नो फुपाजुलाई कल गरे अनि गए उक्त घरबाट भागेर फुपाजुकोमा। फुपाजुले पछि सुरेन्द्रलाई उनकै बुवाका हरद्वार पठाए। सुरेन्द्रको बुवा हरद्वारमा काम गर्नुहुन्थ्यो। तेस्रो लिङ्गीका बस्दा कपाल काट्न दिँदैनथे अनि हरद्वार पुगेपछि उनले कपाल काटे, कम्प्युटर सिके अनि जब पनि गर्न थाले। उनको जीवन एउटा सरल ढङ्गमा अगाडि बढिरहेको थियो। उनी आफै कोठा लिएर बसेका थिए। तर एक रात अचानक ती तेस्रो लिङ्गीहरू सुरेन्द्रलाई हरद्वारकै कोठामा लिन आए।
त्यहाँ दरवाजा ढोका नक गर्नेको आवाज आयो। मैले भने को हो भनेर सोद्धाखेरि है हामीहरू हौँ भन्यो। अनि म थाहा पाएँ नि त तिनको आवाज चिनिहालेँ।
उनले सोचेका पनि थिएनन् होला यतिसम्म, तर उक्त तेस्रो लिङ्गीहरूले सुरेन्द्रलाई किडन्याप गरेरै लगे। चण्डीगढमा लगे, कुटपिट गर्न थाले। त्यसपछि फेरि जम्मू ट्रान्सफर गरियो। यो बीचमा उनलाई तेस्रो लिङ्गी बन भनेर दबाव आइ नै रहेको थियो। सुरेन्द्रले मानेका थिएनन्। 1-2 महिना पश्चात के भने भने पाकिस्तानले हिन्दुस्तानमा पोइजन छोडेको छ, बच्नको लागि यो इन्जेक्सन लगाउनु पर्छ भनेर साँच्चीकै जस्तो देखिने डाक्टर नर्स नै आए। सुरेन्द्र बिचारा के गरून्, आफ्नो ज्यानको माया त सबैलाई हुन्छ नि। उनले इन्जेक्सन सहर्ष लगाए। त्यसपछि के भयो उनलाई केही थाहा छैन। 5-6 दिनपछि बल्ल उनी उठे। उठेर हेर्दा आफ्नो लिङ्ग परिवर्तन भइसकेको थियो।
अनि बेहोस भएपछि यस्तो गरेपछि मैले आफूलाई धेरै चेन्ज भएको पाएँ। चेन्ज हुँदाखेरि तलतिर पट्टी लागेको थियो अनि मूत्रनली लागेको थियो त्यहाँ।
उनको यौनाङ्ग काटेर फालिसकिएको थियो, त्यहाँ टाँका लगाइएको थियो। उनी रोए कराए, तर सुन्ने कसले? पछि त बिस्तारै हर्मोन पनि चेन्ज हुन थालिसकेछ।
मलाई त्यो इन्जेक्सन लगाएपछि फिलिङ पनि त्यस्तै आउने, म एउटा केटी फिल गर्न लागेँ आफूलाई पनि होइन।
उनलाई विभिन्न औषधिहरू खुवाइरहेको थियो। अहिले उनलाई केटीको जस्तो फिलिङ आउँछ, दारीजुङ्गा पनि आउँदैन। त्यस पश्चात उनलाई मागेर खाने काममा लगाइयो। तेस्रो लिङ्गीले के के गर्छन् ती सब हरकतहरू सिकाइयो।
तिनीहरूले भन्छन् जा जा अब त केटा होइनस्, यस्तो उस्तो हो, जा पैसा लिएर आ, यस्तो उस्तो भनेर गर्छन्।
कमाई स्वरूप पैसा पनि दिन्थे रे, तर फेरि पछि आफै लिएर जान्थे।
भएको पैसा पनि तिनीहरूले खोसे।
कसैलाई भन्यो भाग्यो भने मार्ने सम्मको धम्की दिन्थे। त्यसपश्चात एकदम निरीह बनेका थिए उनी।
उनीहरूले भने हामीहरू पिट्छौँ हान्छौँ भनेर घरमा हान्थे नि त। मलाई चण्डीगढमा एक महिनाभरि हानेर यहाँ हेर्नुहोस् मेरो पिठमा घाउहरू बनाएको छ, यसरी हान्छन् तिनीहरूले। हानेपछि अनि डर लाग्थ्यो नि।
भारतमै प्रहरीमाझ उजुरी किन गरिएन भनेर सुरेन्द्रलाई अहिले प्रश्न गर्न थालिएको छ। तर त्यो समय प्रहरीहरू पनि त्यही गिरोहसँग मिलेको उनले चाल पाइसकेका थिए। प्रहरीका जानु भनेको आफ्नो काल निम्त्याउनु सरह थियो।
पछि उनले त्यही एकजना अर्को केटासँग प्रेम सम्बन्धको नाटक गरेर त्यही केटासँग भागेर आफ्नो घर आइपुगे।
त्यो प्रेम सम्बन्ध होइन, त्यो मैले एउटा इन्डियादेखि यहाँ नेपाल पुग्ने एउटा माध्यम बनाएको थिएँ।
नेपाल आइसकेपछि यहाँ प्रहरीमा उजुरी दिँदा लिन मानेनन् रे। सुरुमा त हुन्छ तपाईँलाई न्याय दिन्छौँ भने, तर पछि इन्डियाबाट अर्को एकजना को मान्छे आएर प्रहरीसँग कुराकानी गरिसकेपछि उजुरी लिन पनि मानेनन्। यसको कानुन नै छैन, इन्डियामै गएर केस गर्नुहोस् जस्ता कुराहरू उनलाई सुनाउन थालियो।
तिनले भन्छन् कारबाही नै हुँदैन, बिना कामको ढोङ नगर्नुहोस्, कारबाही नै हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ, फलाना हुन्छ ढिम्काना हुन्छ।
यस्तो कुराको कानुन नै छैन, केही नै हुँदैन भनेर भने। उनीसँग महाकाली अञ्चल अस्पतालको रिपोर्ट नै छ, जहाँ उनको लिङ्ग र अण्डकोश निकालिएको, 16वटा टाँका लगाइएको सबै रिपोर्ट एक एक प्रष्टसँग देखिन्छ। उनको शरीरमा कुटपिट गरेका दाग छन्, पछाडि ढाडमा सिसाले काटिएको ठुलो दाग नै छ। यी सब कुराहरू देखाउँदा समेत पनि उनले अझै पनि न्याय पाउन सकेकी छैनन्। अझ कति त उनको नियतमाथि नै प्रश्न उठाउँछन्।
भन्छ तिमीहरू चाहिँ झुटा हो, यिनीहरू चाहिँ साँचा हुन्, यस्तो हुन् उस्तो हुन्, यस्तो उस्तो भनेर पुलिसले यस्तो गर्छ।
कञ्चनपुर जिल्लाको अहिले यो दोस्रो केस हो। निर्मला हत्याकाण्डपछि अहिले सुरेन्द्रको लिङ्ग परिवर्तनको केस आएको छ र यो दुईटै केसमा पीडितले न्याय पाउने पटक्कै देखिँदैन।
जो चाहिँ दोषी हुन् तिनी चाहिँ हात हल्लाएर हिँड्ने, तिनीहरूको कानमा हात राखेर हिँड्ने, अनि जो चाहिँ न्याय माग्न गयो त्यो मान्छेलाई चाहिँ भित्र थुनामा राखिदिने।
अब यसमा न्याय दिने कसले? न्याय दिने निकाय नै मौन बसेपछि
पुलिसले भन्छ कागज पनि दिन्न, केही पनि बोल्दैन, पुलिस खामोस भएछ, बिल्कुल चुपचाप।
सुरेन्द्र आफै कन्फ्युजनमा छन् कि आफूलाई केटा भनौँ या केटी। हर्मोनल डिसफङ्सनको शिकार बनिसके उनी कहाँ जाने के गर्ने अझै निदो गर्न सकेका छैनन्। यो केही वर्ष उनलाई सपना जस्तो भइरहेको छ। नराम्रो सपना सम्झेर सब बिर्सन पनि त सक्दैनन्। जीवनले यति नराम्रो चोट देला भन्ने उनले सोचेकै थिएनन्। आक्रोशित छन्, पीडित छन्, तर यस्तो केसमा केही गर्न कानुन छैन भन्ने जवाफले दिक्क पनि छन्।
यो कस्तो न्याय हो, कस्तो नेपाल र कस्तो कानुन हो नेपालको?
बस अब भने यसको पनि कानुन बनोस्, आफू जस्तो अरू न्यायका लागि भौतारिन नपरोस्, यति छ उनको भनाई।
ठिक छ, मैले चाहिँ न्याय पाएन भने अब चाहिँ एउटा कानुन बनोस्, यस्तो संविधान यस्तो पनि बनोस् कि यस्तो गर्ने व्यक्तिहरूलाई कानुन कारबाही हुनुपर्छ।
समाजले आफूलाई स्वीकार गरोस्, आफैले आफैलाई स्वीकार गर्न सकौँ, यही सोच बनाएका छन्। तर पनि आधा भएको छ जीवन, अचकल्टो भएको छ। न सुरेन्द्र बन्न सक्छन् न प्रिया नै।